हिजो चाहिँ थियो घरमा मम्मीको बर्थडे, त्यसैले हामीले सबैजनाले मिलेर सानो बर्थडे सेलिब्रेट गऱ्यौँ। केक चाहिँ मैले आफै घरमा बनाएँ, अब भर्खरै सिक्दैछु, त्यसैले हजुरले कमेन्ट गरेर भनिदिनु होला केकको लुक चाहिँ कस्तो देखिएको थियो। यता दिदी बहिनीहरू पनि आउनुभएको थियो र सबैजनाले मिलेर हामीले चाहिँ खाना बनाउन थाल्यौँ र यता चाहिँ मैले केक बनाएँ र मेरो केकको फाइनल लुक चाहिँ यता हेर्न सक्नुहुन्छ, यस्तो थियो। केक कटिङ भइसक्यो, हामी सबै मिलेर केक कटिङ गऱ्यौँ र यसमा चाहिँ खालि हस्बेन्ड मात्रै मिसिङ हुनुहुन्थ्यो, किन भन्दाखेरि हस्बेन्डको चाहिँ केही काम गरेर परेर नेपाल जानु परेको थियो, त्यसैले हस्बेन्ड चाहिँ नेपाल जानुभएको थियो। मम्मीको बर्थडेमा आइपुग्छु होला भनेर भन्नुहुँदै थियो, त्यही पनि आइपुग्न पोसिबल भएन। अब नेपाल भनेको टाढै रस्ता हो नि त, त्यसैले। अनि केक कटिङ गरिसकेर मैले सानो गिफ्ट दिएँ यता। अनि त्यसपछि लाग्यौँ हामी खाना खाने भनेर। मैले हजुरहरूलाई अलरेडी भनिसकेको थिएँ, खानामा चाहिँ पुलाउ थियो। आजको खाना चाहिँ भेज थियो। यहाँ थियो पुलाउ, बटर पनिर मसाला र नानीहरूको लागि भनेर दाल, अनि चाहिँ चटनी हामीले पिसाएका थियौँ करी पत्ता र टमाटरको। अनि त्यसपछि मिठाई थियो। सबैजना मिलेर हामी खाना खान थाल्यौँ। अब जस्तै सिम्पल खाना भयो भने पनि सबैजना सँगै बसेर एकसाथमा बसेर खाँदाखेरि त त्यो सिम्पल खाना खानु पनि अलग्गै टेस्ट आउँछ, त्यसको स्वाद नै अलग्गै आउँछ। त्यसैले खालि यसमा हस्बेन्ड मात्रै मिसिङ हुनुहुन्थ्यो र हस्बेन्डलाई मिस गर्दै गर्दै हामी सबैजनालाई गफ गरेर खाना खान बस्यौँ। र आजको भिडियो यति नै, बाई बाई।